नमस्कार साथीहरू, फेरि welcome छ मेरो युट्युब च्यानलमा। म सिधै आज कुरा गर्न चाहन्छु है। त अब कान्छीमा हजुरले के देख्नुभयो सुरुमा भन्दाखेरि अब हाम्रो कान्छीले सागरलाई छुटाउँछिन्, तर अब कसरी त्यहाँदेखि सबत लगेर भागिन् भनेर फ्ल्यासब्याकमा पनि जान्छन् है त। फ्ल्यासब्याकमा जाँदाखेरि मलाई एउटा नचित्त बुझ्दो के भन्दाखेरि जो त्यहाँ सिन देखियो त्यो आवश्यकतै थिएन, त्यो सिन देखाउने आवश्यकतै थिएन। जहाँसम्म मलाई लाग्छ यो रियल, तर रियलमा चाहिँ भएको होइन, त्यो चाहिँ हो सबैलाई थाहा नै छ, एउटा सिरियल हो, एउटा ऊ हो, यो रियल होइन भनेर सबैलाई थाहा नै छ। तर मलाई एउटा के चित्त बुझिनँ भन्दाखेरि यो आवश्यकै थिएन नि, योभन्दा पहिले जसरी रक्सी खुवाएर टाउकोमा हानेर भागेको थिइन् त्यस्तै गरेर यसपालि पनि त्यस्तो जबरजस्ती गर्दाखेरि टाउकोमा हानेर भाग्न सक्थिन्। अब त्यो सिन देखाएन, उल्टो अब उनी बलात्कारित भइसकेकी छिन् गुन्डाबाट र अब उसको बच्चा पनि पेटमा बोक्ने छिन् है त। अनि अर्को एउटा नराम्रो के भयो भन्दाखेरि अर्को फेरि त्यो गुन्डाको अब उनी पत्नी भइसकेकी छिन्, मतलब कानुनी रूपमा उनीहरूको बिहा भइसकेको छ। त्योले गर्दाखेरि पनि अब त्यो गुन्डालाई अब सजाय दिन एकदमै गाह्रो भइरहेको छ। र मलाई जो जबरजस्तीसँग त्यसले जबरजस्ती गर्यो हाम्रो कान्छीमाथि, त्योमा मलाई एक जहाँसम्म हेरिरहेको थिएँ मलाई लागिरहेको थियो कि अब केही न केही अहिले हान्न भाग्छिन् र उ गर्छिन् होला, तर होइन, सबै त्यस्तो ऊ भइसकेपछि उनी पेन्डल लगेर यत्तिकै भागिहाल्छन्। फेरि केही न केही हल्का लोजिक या लोजिक देखिएको मैले भेटाएन। र यो जुन यो सिन भयो त्यो चाहिँ एकदमै अनावश्यक थियो है, अनावश्यकै थियो। अनि अब पछि त पार्ट काट्नु भएछ, पहिले लाइभमा चाहिँ पुरै हाल्नु भएको थियो, यस्तो चाहिँ नहुनुपर्ने। योमा लास्टै क्रिटिसाइज पनि पाइरहेको छन् हाम्रो कान्छी सिरियलको मान्छेहरूले है। ल अब नि त्यसपछि के हुन्छ भन्दाखेरि कान्छी अब त्यो विगतको कुरा सम्झिँदै रुन्छन् सागरले उठाएपछि र सागरले के भयो के भयो भनेर पछि पछि कान्छीको हिँड्छन् र कान्छी अघि अघि भागिरहेकी हुन्छन् र उसले एक्कासी कान्छीलाई रोकेर भन्छन् के भयो कान्छु भन न, किन यसरी ऊ गरेर भागेको भनेर भन्दाखेरि हाम्रो कान्छीले केही भएको छैन केही भएको छैन भनेर सागरलाई धक्का दिन्छन्। धक्का दिइसकेपछि फेरि त्यही कुरा सोचेर एकदमै त्यो बिहेस हुन लागेको जस्तो टाउको घुमाएर टाउको समात्दै अगाडि अगाडि हिँड्न थाल्छिन्। त्यो भइसकेपछि बिहान गुन्डा उठ्छ र गुन्डाले कान्छीलाई फेरि नदेखेपछि आफ्नो त्यही काम गर्ने एउटी दिदीलाई फेरि यसले नै भगायो होला भनेर उसले गएर झापड हान्छ र उसमाथि नराम्रो व्यवहार गर्न थाल्छ। त्यसपछि हाम्रो उनीहरूले गुन्डा आफ्नो केटाहरूलाई फोन गरेर कान्छीलाई जसरी पनि लिएर आ भन्छ, तर उनीहरू अहिले घर गइसकेको छन्, उनीहरू ल्याउँदैनन् भनेर। अनि त्यसपछि मङ्गले जे गरे आफ्नै ढङ्गले भने जस्तै उसले पनि नराम्रो जेपिटी आरोप लगाएको थियो कान्छीमा, जसले कारणले गर्दा अब ऊ पनि अब जेल गइसकेको छ। किन भन्दाखेरि उनीहरूले पनि धेरै सम्झाएको थिए उनीहरूको साथीहरूले, यस्तो नगर यस्तो नगर मङ्गले, जान्छस् जेल आफ्नै ढङ्गले भनेर। तर त्यसले त्यो सागर जस्तो अपराधी छुट्दैन म जान्न भनिरहेको हुन्छ। त अब पुलिस आएर भन्छन् अब जाने त भइहाल्यो नि हिँड्नुहोस् भनेर आउँछन् र उसलाई गल्तीको सजाय दिएर लग्छन् र उसले एकदमै बिन्ती पनि गर्छ कि नलग्नुहोस् मलाई, मेरो बच्चा ऊ छ ऊ छ। बोल्दाखेरि बच्चा न सच्चा, सजा पाउँदाखेरि किस्मत कच्चा भन्छन् नि, त्यस्तै क्या। अनि त्यसपछि हाम्रो देखाइन्छ हाम्रो कान्छाको मतलब कान्छीको बुवालाई र आमालाई, जहाँ कान्छीले फोन गर्छिन् र एकदमै भावुक भएर उसको बुवाले कहाँसम्म बेपत्ता भएको अहिलेसम्म भनेर भन्छन् है त। त्यसपछि सागरको पालो आउँछ। सागरले सागरकी आमालाई, कान्छी आमालाई हजुरको छोरा मलाई छुट्याइ भनेर उ गर्छ। तर एउटा के भयो भन्दाखेरि अब कान्छीको मम्मीले चाहिँ तपाईँको आमा र भाइले यस्तो व्यवहार गरेको छन् कि अब त्यो असहनीय भइसकेको छ, कि त आफ्नो मेरो छोरी रोज्नुहोस् कि त आफ्नो आमा बुवा रोज्नुहोस् भनेर उसले भन्छन्। र त्यसपछि सागर एकदमै रोएर मैले आमालाई त्यागिसकेको थिएँ, तिमीले गर्दा उ भएको थियो, अब म त्यसलाई आमा भन्दैन भनेर उनी घर जान्छन्। घर जाँदाखेरि फेरि त्यही साउ, त्यही त्यसको साउको बुवाले फेरि नराम्रो नराम्रो के के बोल्छ बोल्छ र त्यसलाई पनि हाम्रो सागरले थर्काउँछन् है त। ल त्यसपछि लास्टमा के हुन्छ भन्दाखेरि त्यो गुन्डालाई कान्छीले केस हालिदिएकी हुन्छ हेरेसमेन्टमा, ल हेरेसमेन्ट भनेर उसलाई जेल लग्न थाल्छन्। अब मैले हजुरलाई भनेको अनुसारै चलिरहेको छ। अब कान्छीले अब त्यही गुन्डालाई के गरी सजाय दियो भन्नेमा पछि लाग्छिन् भनेर अब कसरी सजाय दिन्छन् भन्ने कुरा अर्कोमा भन्नेछु। आजको लागि यति नै। जय नेपाल है त, धन्यवाद।